दर्शकबिन, एसके अनलाइन टेलिभिजनमा एसके विशेष विशेष कार्यक्रम लिएर हामी आज उपस्थित भइसकेका छौँ। आजको विषयवस्तु छ ब्रिटिश गोर्खा आन्दोलन र गोर्खा सत्याग्रह सङ्घर्ष समितिको एउटा विषयवस्तुमै रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला आज हामीसँग गेस्ट हुनुहुन्छ भूतपूर्व ब्रिटिस सैनिक र अहिले गोर्खा सत्याग्रह समिति सङ्घर्ष समितिका चिफ कोअर्डिनेटर कृष्णबहादुर राई, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते।
अब के छ, यो ब्रिटिस आर्मी भर्ती सुरु भएको त लगभग 200 वर्ष पनि भइसक्यो, तर आन्दोलन सुरु भएको लगभग 30-35 वर्ष जति एभरेज त्यति भएको छ।
हजुर,
खास गरी पछिल्लो पिरियडमा आएर आन्दोलन गर्नुपर्ने कारण चाहिँ के थियो?
अहिले आन्दोलन जाने 25-26 वर्ष भए पनि यिनीहरूले केही सानोतिनो मागहरू चाहिँ पुरा गरे पनि र अन्तिममा सेटलमेन्ट राइट जो 4 वर्ष नोकरी गरेका थियो उनीहरूलाई चाहिँ युके जाने जुन भिसा अथवा त्यहाँ सेटलमेन्टको लागि जुन मुद्दा जितेपछि ब्रिटिस सरकारले अनुमति दियो। तर पनि हाम्रो मेन माग भनेको इक्वल बराबरी, एउटै कामको एउटै दाम हुनुपर्थ्यो विगतमा, तर त्यहाँ चाहिँ पक्षपात गरियो। त्यसकारण यो मुद्दा चाहिँ अब 2009सम्म आएर सेटलमेन्ट पछि चाहिँ उनीहरूले हाम्रो जति पनि मागहरूलाई कुनै पनि सुनवाई भएन, माग पनि पुरा भएन। र यसको लागि त 2055 सालमा नेपाल सरकारले पनि एउटा प्रतिवेदन तयारी गरेको थियो, जुन हिरण्यलाल श्रेष्ठको अध्यक्षतामा जयप्रकाश गुप्तको संयोजकतामा एउटा प्रतिवेदन 2/3 बहुमत सांसदले पास गरेर यसको गोर्खालाई अन्याय भएको रहेछ भन्ने निकाले पनि त्यसलाई कुनै अगाडि बढाउने काम भएन। र त्यसपछि हाम्रो मागहरू पुरा नभएपछि हामीले अब अर्को विकल्प केही पनि नभएपछि अब यो देशको लागि रगत पसिना र आँसु बगायौँ हामीले, तर हामीले के पायौँ भन्दाखेरि केही पनि पाएनौँ। र हाम्रो मागलाई पुरा गर्नको लागि हामी 6वटा सङ्गठनले एक भएर अब आमरण अनसन, पहिला रिले 13 जना भिसीको नाममा 13 दिन र आमरण अनसन नोभेम्बर 7 देखि बस्ने हामीले घोषणा गऱ्यौँ। त्यसपछि चाहिँ भने 15 दिनपछि ज्ञानराज राईको आमरण अनसन बसेको बेलामा सरकारले एउटा 21 सदस्यीय ज्याकी डोयल प्राइज सांसद उहाँको अध्यक्षतामा 21 सदस्य गठन भए पनि र आमरण अनसन तोडे पनि, तर उहाँले निकालेको प्रतिवेदन पनि त्यहाँका सरकारले कुनै सम्बोधन गरेनन्, लागू पनि गरेनन्। त्यसपछि हामीले 7 नोभेम्बर 2014मा फेरि अर्को आमरण अनसन बस्ने घोषणा गऱ्यौँ। त्यसपछि भने उनीहरूले हामी तपाईँहरूको माग हेर्छौँ, फेरि सुन्छौँ भनेपछि हामीलाई वार्ताको लागि 4-5वटा चिठी लेखे पनि अब चाहिँ हामी सरकारसँग वार्ता गर्दैनौँ, वार्ताको मिति सकियो। हामी अब के चाहन्छौँ भने G2G को वार्ता होस् र G2G को वार्ताबाट जे निष्कर्ष अथवा सल्युसन अथवा निर्णय निस्किन्छ त्यो हामी सारा ब्रिटिश भूपू गोर्खाहरूको लागि चाहिँ मान्य हुन्छ भनेर हामीले अडान लिएपछि चाहिँ अहिले 26 अप्रिलमा हामीले एउटा प्रतिवेदन 2016देखि एकजना हाम्रा प्रवक्ता मेजर जुतबहादुर साहबले लेख्नुभएको थियो र उहाँको रिपोर्ट्सलाई अझै थप्ने या घटाउने भन्नेमा सारा संस्थाको अध्यक्षज्यूहरूलाई, सारा बुद्धिजीवीहरूलाई त्यसलाई हामीले पठाएपछि उहाँहरूबाट आएको जति पनि कुराहरू थिए त्यसलाई पनि एड गरेर हामीले 26 मार्चमा त्यसलाई चाहिँ फाइनल गऱ्यौँ ड्राफ्टको रूपमै। र 14 मार्च 2017मा चाहिँ 29 मार्च 2017मा चाहिँ त्यो हामीले बुझाउने काम भन्दा पनि त्यहाँका भेटरन मिनिस्टर मार्क लाङ्कास्टरलाई सुनाउने काम भयो। र उहाँले के विचार गर्नुभयो भने अब यसलाई अन्त गर्नको लागि चाहिँ एउटा टेक्निकल कमिटी प्राविधिक ग्रुपको आवश्यकता छ र प्राविधिक ग्रुपले जे निकाल्छ जे त्यस्तो रिपोर्टलाई चाहिँ G2Gले हेर्ने भनेपछि हामीले 14 मार्चमा चाहिँ एमओडीको टेक्निकल ग्रुप गोर्खा र नेपाल सरकारका प्रतिनिधिले फाइनल गरेर सिग्नेचर गऱ्यौँ, जुन यो चाहिँ विभेद भएकै हो र ब्रिटिस सरकारले यो मागहरूलाई जति पनि छ सही छ र यसलाई पुरा गर्नुपर्छ भनेर साइन गरिसकेपछि 22 मार्चमा चाहिँ हामीले फाइनल उहाँका भ्याटरन मिनिस्टरलाई बुझाउने काम भयो र उताबाट हाम्रो महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई ह्यान्डओभर गर्ने काम भयो।
र त्यो रिपोर्ट चाहिँ अहिले G2G कोमा आइसकेको छ। र अब सक्दो छिटो नेपाल गभर्मेन्टले यसलाई चाहिँ यो राष्ट्रको समस्या हो, यो राष्ट्रिय समस्या हो, नेपालीको समस्या हो र एउटा डिग्निटीको कुरा पनि आउँछ। इमान्दारी वफादारी पूर्वक गोर्खाले चाहिँ रगत पसिना आँसु बगाएको एउटा विगतमा जुन पक्ष पैसाभन्दा पनि एउटा नैतिकताको सवाल आउँछ, यसलाई चाहिँ अन्त गर्नुपर्छ भनेर नेपाल सरकारले पनि अहिले हालमा चाहिँ हामी यसलाई 2-3 महिनाभित्रमा अन्त गर्छौँ भनेर हामीलाई आश्वासनहरू दिनुभएको छ। र हाम्रो भनाइ छ अब जति सक्दो छिटो चाहिँ वार्ता कमिटी गठन गरेर वार्ताको डेट तोक्नु पर्यो र त्यसपछि वार्ता सुरु हुनु पर्यो र जति पनि जे विभेद छ यो 100% हाम्रो मागहरूलाई चाहिँ ब्रिटिस सरकारले पुरा गर्नुपर्छ भन्ने हामी सारा ब्रिटिश भुपु गोर्खाहरूको मान्यता छ र आशा छ यो सदाको लागि अन्त हुन्छ होला।
तपाईँको मागहरू लगभग कति जति थियो र अब कति जति मागहरू पुरा होलान् भन्ने चाहिँ एस्पेक्टमा हुनुहुन्छ?
हाम्रो मागहरू 13वटा वे फरवर्ड छ। मेन मागहरू अब पेन्सन पनि 3 प्रकारको छ। त्यो 47देखि 75सम्मको लागि जुन डिस्क्राइमिनेसन गरियो, जुन रिटेन्डेन्सीमा प्याकेज गोरा बराबर दिएन र तलब पनि दिएन बराबरी, त्यसकारण उनीहरूलाई प्याकेज दिनुपर्छ र उनीहरूलाई स्टेट पेन्सन दिनुपर्छ। 75देखि 97को लागि जुन छ गोराले जे पाएको छ त्यो सोसरा पाउनुपर्छ र हाम्रा जति पनि त्यतिखेरै त्यो पेन्सन पाउनु पर्थ्यो भने अब त्यो पेन्सनको क्षतिपूर्ति पनि तिर्न पर्छ। र विशेष गरेर 1975देखि 2006सम्मको जो जो छन् उनीहरूलाई त्यो कुरोहरू मागहरू जे छ त्यो विभेद छ त्यसलाई पुरा गर्नुपर्छ। र यहाँ के पनि छ भने अब अर्को हवाई काण्ड भन्छ, एक्सर्साइजमा गएको बेलामा 121 जनालाई दुई चारजनाले सायद एउटा आफ्नो कमान्डिङ अफिसर्सलाई पिट्यो होला, तर बिना इन्क्वायरी नै इन्भेस्टिगेसन नै 121 जनालाई जुन पठाइयो त्यसको मुद्दा अब चल्दैछ। र जो मान्छे चाहिँ 15 वर्ष नोकरी गरेको छ जिपिएफदेखि एफपिएमा एफपी आर्म फोर्स पेन्सन स्किममा लगे, उनीहरूको हङकङको नोकरीहरू गनिएन। 5 वर्षको 15 वर्षको लागि चाहिँ 5 वर्षको पेन्सन दिएको छ। यी कुराहरू सब विभेद चाहिँ इक्वाल हुनु पर्यो र हाम्रो फाइट पनि एब्सोल्युट इक्वालिटीको फाइट हो। र यो अब 21औँ शताब्दीमा पनि अब यो पुरा हुँदैन भने र यो हाम्रो माग पुरा हुँदैन भने हाम्रो आन्दोलन कन्टिन्यू जारी रहन्छ। तर आशा छ टेक्निकल ग्रुपले निकालेको रिपोर्ट्सलाई दुई राष्ट्रले हाई प्रोफाइलले यसलाई चाहिँ निष्कर्षमा पुर्याउँछन् भन्ने हाम्रो आशा छ।
भनेपछि माग पुरा भएन भने फेरि अझै कडा आन्दोलनमा पनि जानुहुन्छ।
हामी पुरा भएन भने नेपाल ब्रिटिस लन्डनमा हामी आन्दोलन जारी नै राख्छौँ। तर आन्दोलनमा जानुपर्छ जस्तो चाहिँ हामीलाई लाग्दैन, किनभने अब निकालिएको रिपोर्ट चाहिँ उनीहरूले पनि यसलाई स्वीकारेको कारणबाट र गोर्खालाई पनि स्वीकारेको र हाम्रा प्रतिनिधि राष्ट्रका प्रतिनिधिले पनि स्वीकारेकोले गर्दाखेरि हामीलाई 100% आशा छ कि सर G2Gले यसलाई अन्त गर्छ र हाम्रो माग पुरा हुन्छ।
भनेपछि तपाईँको नेपाल सरकारसँग पनि आन्दोलन थियो, भोपू आर्मीका छोराछोरीहरूलाई बाहिर जानको लागि अलिकति अप्ठ्यारो खालको क्राइटेरिया तोकियो, त्यसलाई अलिकति सजिलो बनाउनुपर्छ भन्ने खालको एउटा आन्दोलन पनि देखिन्छ होइन, यसको चाहिँ के छ?
यो विशेष गरेर पहिला 18 वर्षभन्दा मुनिकोलाई जान दिइयो। त्यसपछि यस आन्दोलनको क्रममा 97को एउटा बार राखिएको थियो र 2009मा सेटलमेन्ट मुद्दा जितियो र 97देखि उताको लागि इक्वल नदिएकोले गर्दाखेरि 3 वर्ष प्लस 9 12 वर्षसम्मलाई यिनलाई 30 वर्षसम्मको लागि अलिकति कन्सिडर गरेको थियो। तर गएको सालदेखि हाइकोर्टले चाहिँ एकजनाको मुद्दामा के भन्यो भने यो हिस्टोरिकल इन्जस्टिस भइएको हो, यदि उनीहरूलाई पनि फ्यामिली दिएको भए यो नानीहरू त लन्डनमै जन्मिन्थ्यो, यसले गर्दा उनीहरूलाई चाहिँ बिना शर्त यो एज लिमिट राख्नुहुन्न भन्ने हाइकोर्टले यसलाई डिसमिस गरेकोले गर्दाखेरि अबको एज लिमिट छैन। त केही क्राइटेरियाहरू छ, त्यसमा चाहिँ पुरा गर्यो भने सायद हाम्रो नानीहरूले गइराखेको पनि छ, पाइराखेको पनि छ, मुद्दाबाट पनि जितिराखेको छ। 98% मुद्दा जितिसकेपछि त ब्रिटिस सरकारले पनि होइन यो किन चाहिँ 98%ले मुद्दा लड्दा चाहिँ जितिने, सुरुमा एप्लाई गर्दा चाहिँ किन भिसा दिइँदैन भन्ने कुराहरू उनीहरूले पनि सोचेका होलान्। र यो वार्तापछि आशा छ हाम्रो मागहरू एडल्टहरूले पनि पाउँछन् र जो अहिले 18 वर्ष नागेको छन् उहाँहरूले पनि अब ओभर एजले पाउँदैन भन्ने कुरो होइन।
त्यहाँका अब अहिलेसम्म चाहिँ त्यस उनीहरूले राखेको केही क्राइटेरियाहरूलाई पुरा गर्यो भने पाउँछ। जस्तो 47 वर्षको 50 वर्षको पनि गइरहेको छ। पहिला त अब यो मुद्दा नै जितेको रेकर्ड पनि थिएन, अहिले चाहिँ हामीले मुद्दा जितिरहेको छौँ र अब सरकारले पनि यसलाई चाहिँ मुद्दामा जाँदा जित्छ भने हामीले किन नदिने, हामीले अन्याय नै गरेको छौँ नि त भन्ने महसुस गर्छन्। र यो वार्तापछि हाम्रा नानीहरूलाई बिना शर्त यदि भुपूको नानी हो भने चाहिँ त्यो काम गरेको हुनुपर्ने, कम्युनिकेसन हुनुपर्ने, यी क्राइटेरिया 4-5वटा छ, बिहा गरेको नहुनुपर्ने, जागिर खाएको नहुनुपर्ने भन्ने कुराहरूलाई पनि उहाँहरूले विचाराधीन गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
आज जुन भुपु सैनिकका छोराछोरी तथा अर्थात् भान्जा भान्जीहरूसँग जुन मिटिङ राख्नुभयो नि, यो मिटिङको खास गरी उद्देश्य चाहिँ के थियो?
यो मेन उद्देश्य भनेको के हो भन्दाखेरि अब उहाँहरूले धेरै कुराहरू बुझ्नुभएको छैन। हामीलाई अब धेरै कलहरू गर्नुहुन्छ, त्योभन्दा राम्रो चाहिँ भान्जा भान्जीलाई भेला पारेर अब अहिले के भइरहेछ, कति वर्षकोले पाइरहेछन्, कस्तो खालको क्राइटेरियाहरू छन्, अनि मुद्दामा जाँदा बाबुआमाले कस्तो खालको कुराहरू चाहिँ सिधा सादा भन्नुपर्छ। कति कुराहरू के छन् भने बाबुआमाले सत्य कुरा भए पनि भन्न नसकेको कारणबाट बिग्रिरहेको छन्। अब फर इक्जाम्पल एउटा म के भनिदिन्छु भने एकजनाको नानी चाहिँ यति एयरलाइन्समा एयर होस्टेस गर्दाखेरि 2007मा एयर क्रास भएको रहेछ र भाग्यवश पाइलट र उहाँहरू बाँच्नुभयो। त्यसपछि उहाँले काम गर्नु भएन रहेछ र डिप्रेसनमा गएर 2009मा उहाँको श्रीमानले डिभोर्स पनि गरे र अहिले 2010 को अप्रिलदेखि बाउ आमासँगै छोरी बसिरहेको अवस्थाहरू रहेछ। तर यो सत्य नै थियो, उहाँले त्यही नै भन्नुपर्ने थियो, तर बाउको स्टेटमेन्ट ठिक भएन। छोरी काम गर्थ्यो किन अब अहिले काम गर्दैन भन्दाखेरि उहाँले त्यसको स्टेटमेन्ट सही कुरा बताउन नसक्नका कारणबाट त्यसको फैसला हुन सकिरहेको छैन। कति बुढाबुढीहरू अब एज 70-80 पुगिसकेको छन्, मेमोरी पावर पनि कमी हुन्छ, तर जजले चाहिँ मेमोरी पावर कमी भएर भनेको भन्दा उनीहरूले मान्नेवाला छैन। र ती कुराहरू चाहिँ सत्य कुराहरू चाहिँ उहाँहरूले पहिल्यै आफूले नै अध्ययन गरेर बुझेर अलिक अङ्ग्रेजी जान्नेहरू एउटा कसैलाई लगेर त्यो वकिलले के भन्छ त्यसको राम्रो ट्रान्सलेट गरेर नेपालीमा बुझाएर अब अगाडि बढेमा नानी धेरैजसो भान्जा भान्जीको भिसा नलाग्ने नै लाग्छ। तर बाबुआमाको स्टेटमेन्ट नै बिग्रिएको कारणबाट चाहिँ मैले थुप्रै थुप्रै भान्जा भान्जीको केसहरू रिजेक्ट भएको देखेको छु। र त्यसो भयो भने अब सारा हाम्रो भुपूका छोराछोरीहरूले बाबुआमालाई भन्नु पर्यो होइन, अब घर छैन केही छैन, बाजेको घरमा गाउँमा कहाँ छ, त्यो गाउँको घर कतिमा बिक्री हुन्छ र कति खाने। अब अहिलेको युगमा केटाकेटी काठमाडौँ पढिराखेको हुन्छ, बाबुआमाले दुःख सुखले पढाइराखेको हुन्छ, ती कुराहरू सही स्टेटमेन्ट दिन सकेको खण्डमा नानीहरूको भिसाहरू लाग्छ। र अब हाम्रो माग चाहिँ यो क्राइटेरिया हटाउनुपर्छ र बिना शर्त दिनुपर्छ भन्ने हाम्रो माग र त्यो अनुसारको आज मैले उहाँहरूलाई स्पष्ट पार्नुपर्ने थियो। र कसलाई यहाँ फेरि यहाँ के घोडे छाप वकिलहरू थुप्रै छन् पैसा खाने, त्यस्तोले त्यस नै त्यो कामहरू अगाडि बढाउँदा धेरैको भिसा लागेको छैन। अब ब्रिटिस क्याम्पलेमा गएर पैसा जोगाउनलाई भर्न जान्छन्, क्याम्पले त त्यो मोटामोटी डकुमेन्ट भेला पारेर पठाइदिने मात्रै हो, त्यो त आफैले गर्दा पनि भइहाल्छ, क्याम्प जानै पर्दैन। जसले अङ्ग्रेजी बुझ्छ त्यो त आफैले के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा त हामीले पनि दिएको छौँ नि, त्यसका लिस्टहरू, त्यो लिस्ट अनुसार डकुमेन्ट पुरा गर्ने, आफैले लेख्ने हो भने आफैले भिसा एप्लाई गरेर पठाउँदा भइहाल्छ। क्याम्प जानुको कुनै अर्थ छैन, क्याम्पले केही पनि गर्दैन। क्याम्प भनेको ती सबै ड्यामबुढीका चम्चेहरू हुन् र त्यहाँको पैसा खाएर खाएर बाँचेकाहरू हुन् र उनीहरूले हाम्रो मान्छेलाई सहयोग गर्दैनन्, किनकि नुनको सोझो गर्छन्। र त्यसकारण कुन वकिललाई पक्रिँदाखेरि कस्तो खालको चाहिँ वकिलले दिएको सल्लाह लिँदा चाहिँ पाउँछन् भन्ने कुराहरूमा उहाँहरू चाहिँ एकदमै अवेर होसियार हुन आवश्यक छ। फर इक्जाम्पल मेरो साथी 4जना नानी र बुढाबुढी यहीँ बसिराखेको रहेछन्, 2009देखि त खुल्ला थियो। मैले आएर सोधेँ तपाईँ किन नजानु भएको भन्दा त अब मेरो नानीहरू सबै ओभरेज भयो, अब बुढाबुढी यहीँ छौँ, अब पाउँदैन के गर्ने। होइन होइन त्यसो होइन, तपाईँहरू यहाँ बस्नुभएको कारण के हो भन्दाखेरि यो नानीहरूलाई लुक आफ्टर गर्नु पऱ्यो, हेरविचार गर्नु पऱ्यो, पढाइमा खाना पकाइदिनु पऱ्यो, अब तपाईँको चाहिँ स्कुलमा को आफ्नो कलेजहरू छुट्न भए बाबाआमा छैन भने त्यो सबै कुराहरूबाट वञ्चित हुन्छन्, पढाइ बिगार्छन्, भोलि गएर राम्रो नानीहरू पनि भोलि गएर अब कुनै एउटा नराम्रो सङ्गतमा परेर फस्न सक्छन्, त्योबाट जोगाउनको लागि हामी बसेको हो भनेपछि होइन होइन अब नानीहरू इन्ट्रेस्टेड छन्, लन्डन जान चाहन्छन् भने तपाईँको स्टेटमेन्ट सही होस्, किन तपाईँ नेपाल अहिलेसम्म एप्लाई गर्नु भएन भन्ने कुरो यही स्टेटमेन्टहरू दिनुहोस्। मेरो नानी केटाकेटीलाई लान नपाएपछि बुढाबुढी मात्रै गएर के गर्ने भन्ने किसिमको एउटा स्टेटमेन्ट दिएर तपाईँहरू सबैको भर्नुहोस् भने 6 जनाको लाग्यो, अहिले लन्डनमा पुगिरहेछन्। हजुर, ती कुराहरू नबुझेरै
भिसासम्म लगाउँदाखेरि के कस्तो अप्ठ्यारो पर्छ, के कुराहरू अलिकति बुझेर जानुपर्छ भन्ने कुराहरू चाहिँ इन्फर्मेसन दिनलाई चाहिँ मिटिङ राख्नु भएको थियो।
हजुर, जस्तो मैले आज भने अब अहिलेको क्राइटेरिया भनेको बिहा भएको हुनु भएन, अब जागिर खाएको हुनु भएन, बाबा आमासँगको अब कम्युनिकेसन होइन कतिको छ, अब के पैसाले बाँचिरहेछन् नानीहरू त्यसको रिसिटहरू हुनु पर्यो, पेन्सन हुनेको पेन्सन छोराछोरीको नाममा पठाइए दिएको ट्रान्सफर गरिएको र त्यो पैसाले बाँचिराखेको हुनु पर्यो। यी कुराहरू चाहिँ पुरा गरेको खण्डमा हुन्छ। जसको चाहिँ अब जुन मिलेको छैन डकुमेन्टहरू, कोही बाउ वा पल्टनमा हुँदाखेरि एउटा नाम लेखाएको, डेट अफ बर्थ एउटा लेखाएको हुन्छ, आमा यहाँ हुन्छ, स्कुल लाउने बेलामा आमालाई त्यो डेट अफ बर्थ पनि थाहा हुँदैन, नाम पनि थाहा हुँदैन, अनि कालेको ठाउँमा भाले लेखिदिन्छ, 2004मा जन्मेको नानीलाई 2006मा भनिदिन्छन्। अब पुरानो बुढाबुढीलाई के थाहा, अब हामीसम्मलाई त थाहा छैन भनेपछि हामीभन्दा ओभर एजकोलाई त थाहा हुने कुरो भएन। यस कारणबाट 2055 सालमा नै यो नेपाल, इन्डिया र ब्रिटिसका जति पनि भूपुहरू छन् उनीहरूको जुन डकुमेन्टहरू मिलेका छैनन्, उनीहरूको फ्यामिलीजको मिलेको छैन विविध कारणले, अहिले मैले अघि भने, त्यसकारण उनीहरूको चाहिँ बिना शर्त सच्याइदिनु पर्छ भनेर नेपाल गभर्मेन्टले नै यो पास गरिसकेको कुरा हो। र प्लस अर्को चाहिँ एमालेको सरकार हुँदाखेरि महेन्द्र पाण्डे फरेन मिनिस्टर हुनुहुन्थ्यो, यो कुरो मैले नै उहाँ लन्डनमा राखेको थिएँ। त्यतिखेर पनि उहाँले भन्नुभयो कि यो एकदम ठिक कुरा हो, यो पहिलेकै कुरा हो, अब म गएर नेपालमा यी कुराहरू राख्छु भनेपछि उहाँले पनि आएर नेपाल टेलिभिजनबाट यो जति पनि आर्मीका नानीहरू छन् यो तीन देशका, यिनीहरूको चाहिँ डकुमेन्टहरू मिलाइदिनु पर्यो, बाहिर जानको लागि अथवा पेन्सनको लागि यिनीहरूको डेट अफ बर्थ मिल्दैन, त्यस कारण मिलाइदिनु पर्यो भनेर चाहिँ उहाँले पनि बोल्नुभएको थियो। मेरै इक्जाम्पल दिन्छु, हामी प्राय प्राय नम्बरीहरूको डेट अफ बर्थ 03/11/1961 छ सबै, किन त्यतिखेर सबै 18 वर्ष पुगेको हुन्छ। अनि त्यतिखेर हाम्रोमा जुन चाहिँ नागरिकतामा हाम्रो पालामा भर्ती हुँदा पनि त्यहाँ डेट अफ बर्थ लेखिँदैन थियो। अनि कति हो त डेट अफ बर्थ भन्दाखेरि क्लार्कलाई पनि के थाहा त्यतिखेर। अनि उसले जुन दिनमा चाहिँ भर्ती भयो त्यही दिनलाई चाहिँ सबैको डेट अफ बर्थ एउटै लगाइदियो हेर्नुहोस्। तर पछि आएर मिलेन, नमिल्दाखेरि चाहिँ कतिले सच्याइयो, त्यही कुराहरू चाहिँ सच्याइनुपर्छ भन्ने कुरामा चाहिँ नेपाल सरकारले नै यसको लागि चाहिँ पहल गरेकोले गर्दाखेरि सायद अब नेपालका कति कर्मचारीहरूमा कोमा पुगे पनि उहाँहरूले यसलाई चाहिँ कुरा बुझ्ने अथवा यसरी सरकारले घोषणा गरेको छ भन्ने कुराहरू उहाँहरूलाई स्पष्ट भन्न नसकेका मान्छे जति पनि दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जीलाई चाहिँ अलिकति गाह्रो साह्रो पारिरहेको छ। तर हजुरकै टेलिभिजन मार्फत के भन्छु भने अबका नेपालका जति पनि जिल्ला जिल्लामा भएका कर्मचारी अथवा डिस्ट्रिक्ट अफिसर्सहरूले यो कुरोलाई बुझिदिनु हुन पनि म अनुरोध गर्दछु र उहाँहरूको डकुमेन्टहरूमा जे जति छ बिना शर्त उहाँहरूले चाहिँ सच्याइदिनु हुन पनि हजुरको टेलिभिजन मार्फत म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँ ब्रिटिसबाट भर्खरै नेपाल आउनु भएको छ, त्यहाँदेखि यहाँ आउनु भ्रमण आउनुको उद्देश्य चाहिँ के छ, खास गरी एउटा केही छ?
भ्रमण आउनको उद्देश्य जो अहिले आउनेहरू,
तपाईँ अहिले आउनुभयो नि विशेष केही
म यहाँ आउनुको अर्थ चाहिँ के छ भने म योसँग 14 पल्ट भइसक्यो। अब यहाँ के हुने गरेको छ भने अब जतिवटा सरकार हुन्छ त्यतिपल्ट चाहिँ अब सचिवहरू फेरिने काम हुन्छ। अब सरकारै फरेन मिनिस्टरदेखि लिएर सबै अब अर्को सरकार आउनु त अर्कै मन्त्रीमण्डल क्याबिनेट बनिन्छ। त्यसो भएपछि फेरि आएर उहाँलाई बुझाउनु पर्यो हामीलाई अन्याय परेको छ, अनि हामीले यसरी आन्दोलन गऱ्यौँ, अब यहाँसम्म चाहिँ यो आइपुगेको छ, यहाँहरूले चाहिँ यसलाई पढिदिनु पर्यो र यो हाम्रो जुन विभेदलाई चाहिँ तपाईँहरूले राम्रो अध्ययन गरेर ब्रिटिस सरकारसँग चाहिँ तपाईँहरूले वार्ताबाट समाधान गरिदिनु पर्यो भनेर चाहिँ म लन्डनबाट आइरहन्छु। म यसको प्रमुख संयोजक हो र म आएर उहाँलाई चाहिँ अहिलेको गतिविधि के छ, ब्रिटिस सरकारको प्रतिनिधिहरूले कस्ता खालका कुराहरू गर्छन्, अहिलेको अप टु डेटहरू म दिन आइरहन्छु। खास गरी यहाँ आउनको अर्थ चाहिँ
अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अब ब्रिटिस गोर्खा सङ्घर्ष समितिले के गर्दैछ, यसको मुख्य योजना के छ र अब अगाडि आगामी दिनहरूमा कसरी अगाडि बढ्ने योजना बनाइरहेको छ?
अब एउटा कुरो के भन्छु भने रेल गुडिसकेको छ।
अब गन्तव्यमा पुग्न बाँकी छ र सारा दाजुभाइ भुपु दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू नतालिनुहोस्। यति वर्षसम्म त तपाईँहरूले पर्खिनु भयो भने अब धेरै छिटो नै सरकारले यसलाई अगाडि बढाउँदैछ र हाम्रो आन्दोलनको जुन अन्तिम अवस्था छ र यदि हाम्रो आन्दोलन हामी खुसी भएनौँ भने दुई सरकारले मात्रै साइन गरेर हुँदैन। यसकारण हाम्रो एजेन्डाहरू हामीले आमसभा मार्फत अथवा टेलिभिजन मार्फत यहाँलाई जानकारी गराइएको छ। अब भोलि गिभ एन्ड टेक लिनु र दिनु त केही होला, त्यसमा अब 100का 100 नै हुन्छ भन्ने पनि हुँदैन। कतिसम्म 75% पनि होला, 80 पनि होला, 90 पनि होला। त्यो चाहिँ सरकार र हाम्रो बिचमा के कस्तो लिन सकिन्छ, के कस्तो दिन सकिन्छ, त्यो अडानमा भर पर्ने कुरा हुन् र उनीहरूले दिनै नसक्ने माग गरेर पनि हामीले हुँदैन। र जे भए पनि हाम्रो विचार चाहिँ सबैको हातमा लड्डु परोस्, सबैको अन्याय विभेदलाई अन्त होस् र अलिकति दिन र लिनमा केही तलमाथि भए पनि अब चाहिँ अन्त हुन्छ भन्नेमा यहाँले विश्वास त गराउन चाहन्छु। र आउने दिनमा हामी आन्दोलनमा जानु पर्दैन भन्ने कुरो पनि यहाँ भन्ने चाहिँ मेरो विचारमा मलाई लाग्छ र यहाँहरूलाई म यही सुझाव दिन चाहन्छु। भए पनि तपाईँहरूलाई अब तपाईँको भविष्यलाई चाहिँ कसरी उज्जवल बनाउने भन्नेमा पनि म धेरै सुर्तामा छु, किनभने म त्यस्तो स्वार्थी मान्छे होइन कि म कहिले पनि अधर्म काम नगरौँ, धर्म कमाऊ, बेइमानीलाई गुणले तिर्नुपर्छ होइन, त्यो भावना लिएर अगाडि बढ्यो भने हुन्छ। तर मेरो फेसबुक, मेरो युट्युबमा हेर्न बल्ल म साह्रो रिसाएर नेपालबाट गएको थिएँ। रिडिङको आमसभामा मैले के भने, यो भान्जा भान्जीको काम अब गरिँदैन भन्दाखेरि भान्जा भान्जीले फोन गरेर दिमाग खाएको थियो मेरो, होइन। फर इक्जाम्पल हाम्रो भान्जा भान्जीहरू यहाँको उपाध्यक्षको नाम के अरे भने पनि तपाईँहरूलाई अब तपाईँको भविष्यलाई चाहिँ कसरी उज्जवल बनाउने भन्नेमा पनि म धेरै सुर्तामा छु, किनभने म त्यस्तो स्वार्थी मान्छे होइन कि म कहिले पनि अधर्म काम नगरौँ, धर्म कमाऊ, बेइमानीलाई गुणले तिर्नुपर्छ होइन, त्यो भावना लिएर अगाडि बढ्यो भने हुन्छ। तर मेरो फेसबुक, मेरो युट्युबमा हेर्न बल्ल म साह्रो रिसाएर नेपालबाट गएको थिएँ। रिडिङको आमसभामा मैले के भने, यो भान्जा भान्जीको काम अब गरिँदैन भन्दाखेरि भान्जा भान्जीले फोन गरेर दिमाग खाएको थियो मेरो, होइन। फर इक्जाम्पल हाम्रो भान्जा भान्जीहरू यहाँको उपाध्यक्षको नाम के अरे ईश्वर गुरुङ, उहाँ लन्डन पुग्नुभयो, पुगेर मसँग कन्ट्याक्ट गर्नु भएन, म नेटवर्क बनाउँछु भन्नुहुन्थ्यो, नेटवर्क होइन, उहाँले नै फोन गर्नु भएन। किन फोन नगर्नु भएको भनेको त बाउ बिरामी भएर अरे, तपाईँ त बिरामी होइन होला नि त, होइन भने त्यो त मुखमा घाउ, हातमा घाउ भएर खुट्टाले भात खाएँ भनेर भइहाल्यो होइन। त्यस्तो भएको भएन, हातमा घाउ भएको भए पो होइन, ए चम्चीले खाएँ भन्नु है, बाउ बिरामी उहाँसँग फोन नगरेको हुन्थ्यो होला नि। अर्को हेमा लिम्बू भन्ने तपाईँ चिन्नुहुन्छ, एक्टिभ हो, उनी पनि हिमदिनसँग कमिटी पनि थियो। लन्डन पुगेपछि फेसबुक भन्यो, सकिएन के अरे। कमिटीमा गठन गर्दा हामी दुईजना नै थियौँ, त्यसो त दाजुहरू पनि आज हुनुहुन्छ, म पनि छु। किनभने पहिला एकजना भान्जा हुनुहुन्थ्यो होइन, गोपाल राई भन्ने, त उनीलाई बाउको नम्बर भन्नु त भनेको त बाउको नम्बरै भन्न सकेन। सर्टिफिकेट ल्याउनुहोस् त, सर्टिफिकेट हेरेर भान्जै होइन रहेछ। एउटा जित तामाङ भन्नेले म पनि भान्जा हुँ भन्दा झ्यापो 50,000 दिएर मोटरसाइकलमा तेल भर्नु है भनेर त गोजीमा वाप भएर भान्जा होइन कता हिँडेर यसरी फसाउने काम भएकोले गर्दाखेरि अहिले चाहिँ अबका दिनहरूमा चाहिँ आजको मिटिङबाट एउटा माइनट गर्नु भान्जी सुषमा, अब म नहुँदा पनि अथवा कोही केन्द्रीय सदस्यहरू राखेर अब बृहत भान्जा भान्जी कति छन् यहाँ, जो आउँदैनन् उहाँहरू मिटिङमा, उहाँहरूको काम हामी एक पैसा पनि गर्दैनौँ। म आज जो जसको नाम छ टिपेर लान्छु, ती बाहेक अरूको म फोन त बिजी भइहाल्छ त्यस कारण होइन। कसैको भविष्य बनाउनको लागि हामी अगाडि बढेका छौँ भने उहाँहरूको पनि त हामीलाई केही सहयोग त चाहियो नि, होइन र? यसकारण सुषमा आज कताको हाम्रो
दिलकुमारी
हो कोषाध्यक्ष हुनुहुने, जसको चाहिँ बाउआमाको लालबुको फोटोकपी ल्याउँछन् त्यो फेरि बाहिर निकाल्ने होइन, त्यो एकदम कन्फिडेन्सियल डकुमेन्ट हो। किनभने त्यो डकुमेन्टहरूले गर्दा मान्छेहरू थुप्रै थुप्रै यहाँ सिभिलहरू चाहिँ त्यो डकुमेन्ट देखाएर 2013देखि कतिलाई थाहा पनि छैन होला, सेप्टेम्बर अक्टोबर नोभेम्बर 25, 26, 25 तारिकदेखि रिले अनसन भएर 7 नोभेम्बरदेखि आमरण अनसन सुरु गरेको थियौँ र नोभेम्बर 21मा चाहिँ आमरण अनसन नेपाल ब्रिटिस सरकारले हाम्रो मागहरू सबै नै मेडिकल एडल्टको 30 वर्षभन्दा माथिको, 18 वर्षभन्दा माथिको, त्यतिखेर 30 वर्षको थिएन, 97 3 प्लस 9 र 12 वर्ष कन्सिडर गरिदिएको थियो 30 वर्षसम्मलाई, त्यहाँदेखि उँभोको चाहिँ पनि पाउनुपर्छ भन्ने हाम्रो मागहरू थियो। र डेभिड क्यामरुनले आमरण अनसन तोडेपछि 21 सदस्य गठन गरेर त्यो समितिले APPG all party parliamentary inquiry निकालेको रिपोर्ट्सलाई सम्बोधन म बिना शर्त गर्छु भने पनि गर्न सकेन। त्यसकारण हामीले फेरि च्यालेन्ज गऱ्यौँ र 14 नोभेम्बरमा हामी फेरि 14को 7 नोभेम्बरमा आमरण अनसनमा जाने थियो, तर हामी गएनौँ, उनीहरूले हामी माग पुरा गर्छौँ भन्यो र धेरैवटा चिठी लेखे पनि हामी वार्तामा गएनौँ। र 15 जुनमा उनीहरूले फेरि के गर्यो, ल तपाईँहरूको रिपोर्ट्स लेख्नुहोस् भनेपछि 16देखि चाहिँ दिपक मास्के पहिला कम्युनिकेसन डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ बिरामी हुनुभएर मेजर जुत गुरुङ पोखराको उहाँले चाहिँ रिपोर्ट लेख्नुभयो र तयारी पार्नुभयो र 26 जुलाई 2017 हामीले त्यसलाई फाइनल गऱ्यौँ। त्यसबेला सबै सङ्गठन आइसकेको थियो र 28 मार्चमा गेसोक पनि हामीसँग फेरि कार्यकर्ताको लागि अगाडि बढ्यो र 29 मार्चमा चाहिँ हामीले फाइनल दुईपट्टिको जोइन्ट रिपोर्ट फेरि लेख्न सुरु भयो र मार्च 14 अप्रिलमा मार्च 14मा चाहिँ फाइनल गरेर दुई देशकैले साइन गरियो र 22 मार्चमा चाहिँ यो रिपोर्ट बन्यो। यो रिपोर्टमा ब्रिटिसको सचिव, उपसचिव लेभल र गोर्खा सत्याग्रहका टेक्निकल टिम, म पनि छु त्यसमा, र हाम्रो राजदूतहरूले साइन गरेर यो पेपर अहिले हाल ब्रिटिस सरकार र नेपाल सरकारकोमा आइसकेको छ र यसलाई फाइनल अब हाम्रो सचिव र मिनिस्टर लेभलले साइन गरिसकेपछि उनीहरूले जति आर्ग्युमेन्ट गर्न सक्यो, जति अडान लिन सक्यो, त्यति हाम्रो माग पुरा हुने हो। यसमा एडल्टहरूको सेपरेट चिठी चलेको छ। त्यो चिठीमा चाहिँ बिना शर्त जुन पहिला 10वटा क्राइटेरिया थियो भने अहिले 5वटा मात्रै छ। 5वटामा त्यो पनि हटाउनु पर्छ भन्ने छ। काम नगरेको हुनुपर्ने, जागिर न के अरे सिङ्गल हुनुपर्ने, कम्युनिकेसन गरिराखेको हुनुपर्ने, पैसा पठाइराखेको हुनुपर्ने, बिहा नगरेको हुनुपर्ने भन्ने 5वटा क्राइटेरिया चाहिँ ठ्याक्क मिल्यो भने भिसा एकैपल्टमा लाग्छ। डकुमेन्ट चाहिँ तर मिल्नु पर्यो होइन। 1914मा जन्मेर नि 1916मा भन्न मिलेन। त्यसको उपायहरू के हुन् म अहिले अन्तिममा भन्छु। अलिकति साङ्क्षेपमा कसरी यो आन्दोलन यहाँ आइपुग्यो थाहा भयो नि त। पहिलो नम्बर कुरा पनि पाइसकेको र हाम्रो संस्था रजिस्टर नेपाल सरकारकोमा भइसकेको र च्यारिटेबल हो र यसको ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडमा छ एकाउन्ट।
अब के हो भन्दाखेरि यो सङ्घर्ष समिति भनेको चाहिँ भोलि गएर डिजल्भ हुन्छ। यहाँ 6वटा सङ्गठन छ, British Council, Human Right, BGSO, GSO, NESA र BGWS र अहिले गेसो अनि रान, जम्मा 8वटा संस्थाको यो युनाइटेड स्ट्रगल कमिटी हो यो। र हामी एक नभइन्जेल ब्रिटिस र नेपालले यसका फाइदा लिइराखेको थियो होइन, जसमा 1955 सालमा नेपाल गभर्मेन्टले पनि गोर्खालाई अन्याय भएको रहेछ भनेर एउटा प्रतिवेदन निकालेको थियो। 2/3 बहुमतले पास गरेर पनि नेपाल सरकारले त्यसलाई लागू गरेन भन्दा पनि अब धनी देशसँग डरायो यो देश, सरकार नडराउनु पर्ने थियो। र 14 नोभेम्बरतिर निकालेको रिपोर्ट पनि, ज्याकी डोयलले निकालेको रिपोर्ट पनि हामीले कन्डेम गऱ्यौँ, किनकि त्यो पनि राम्रो भएन। र अहिले चाहिँ आएर यो फाइनल रिपोर्ट बनिएको हो। अब यो 8वटा संस्था भोलि डिजल्भ भएपछि के हुन्छ भने आफ्नो आफ्नो संस्थामा जान्छ होइन त, सत्याग्रह रहँदैन। अब सत्याग्रहको नाम चाहिँ राख्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि 200 वर्षको इतिहासमा यो कसैले पनि सरकारले, ब्रिटिस सरकारले पनि यो हाम्रो विभेदलाई अन्त गर्न नसकेकोले गर्दाखेरि यो ऐतिहासिक एउटा संस्थाको नाम हो र यसलाई बचाइराख्नको लागि हामीले गोर्खा सत्याग्रह समिति नेपाल भनेर र दर्ता गरिएको छ। यसमा दर्ता गर्न पनि धेरै साह्रो पर्दो रहेछ, यो देशमा घुसै घुस माग्ने मात्रै छ नि। र दर्ता भएकोले गर्दाखेरि भोलि गएर जो जो संस्थाको संस्था डिजल्भ गर्छन् आफ्नो आफ्नो संस्थाहरू, मलाई लाग्छ यो भिजन डिजल्भ भइसक्यो, बिगेसो, ह्युमन राइट र ब्रिटिस काउन्सिल डिजल्भ भइसक्यो, उनीहरू सबै सत्याग्रह हो। अब बाँकी रहेको नेसा, बिजिडब्लुएस र गेसो मात्रै छ, तिनवटा संस्था मात्रै छ। उनीहरू चाहिँ आफ्नो संस्थामा फर्किन्छ यो आन्दोलन समाप्त भएपछि। उनीहरूको रिप्रेजेन्टेटिभ हाम्रोमा भए पनि उनीहरू जान्छन्। र यो संस्थाले नै अन्त यो 200 वर्षको इतिहासको विभेदलाई अन्त गरेको कारणबाट यो संस्थाको नाममा हामीले भोलि अहिले पनि छ सेउतीतिर, धरानतिर, सेतीतिर होला गिटी कुट्ने लाउरेहरू। एकजना अस्ति भेटेको थिएँ, बाजेको सर्ट चोरेर लाएर आएको दाजु भन्थ्यो है। पेन्सन थापेको 5 दिन चाहिँ हिरो हुँदो रहेछ, 5 दिनमा साफ भएपछि जिरो अहिले। बाजेकोमा पनि भात खान दिन्छ र कतिखेर भात पकाएर खायो अनि भेट्यो भने अनि टुवाके। त्यस्ता पनि छन् मामाहरू। ती अवस्थाकाहरूलाई अथवा बुढाबुढीहरूलाई, सिङ्गललाई छ नि पोखरामा 3 तले घर त। अब छोरा क्यानाडामा छ, छोरी अमेरिकामा छ, को कहाँ छ, गाउँथली पनि लडी मर्ने भइसक्यो घर पनि होइन। त्यो एउटा घरमा बस्ने बाउआमा रुचाउँदैन नि त। अब हाम्रो त्यो एउटा आश्रममा, आश्रम पनि भन्दैन त्यसलाई, त्यसको नामै फरक राख्छौँ हामी भोलि। अहिले आश्रम पनि भन्नु पाइँदैन, त्यो हेपा शब्द रहेछ क्या, त्यसको त्यो अर्गनाइज त्यसको नामै अर्को राख्नु पर्दो रहेछ। त्यहाँ सबैलाई भेला पारियो भने त नम्बर नम्बर नि नम्बरीहरू भेट भएर त्यहाँ होइन आनन्द हुन्छ नि। डक्टर हुन्छ त्यहाँ, एक्सर्साइज गराउने हुन्छ, टाइममा खाना हुन्छ, टाइममा उठ्ने हुन्छ, नर्सले डेली बेसिस हरेकको प्रेसर चेक गर्छ। हाम्रो मिसन भनेको चाहिँ हाम्रा अग्रजहरूलाई धेरै बचाउने र ब्रिटिसलाई घाटा पुऱ्याउने होइन, त्यो हो। त्यस कारण त्यो खालको एउटा हाम्रो कति सयाको बनाउन सकिन्छ डिपेन्ड्स। अब अहिले एक एक महिनाको पेन्सनहरू हामी दिन्छौँ भनेर त मास पिडित भन्छन्, दिन्छन् कि दिँदैन हेरौँ है।
हस्, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, दुई चारवटा कुराकानी गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र यहाँले हजुरको टेलिभिजन मार्फत मलाई अहिलेको जुन के भइरहेछ, विगतमा के भयो र अहिलेसम्मको सरकारले केसम्म गर्दैछ भन्ने कुरामा जानकारी दिने मौका पाउनुभयो वा दिनुभएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद छु। हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँले धेरै माया गर्नुभएको छ। एसके अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ नयाँ विषयवस्तु ल्याएर फेरि उपस्थित हुने बाचासहित क्यामेराम्यान दिपक गुरुङ र म अङ्कित डिसी बिदा हुन्छु। हस्त नमस्कार।